18औँचोटि 20औँचोटि मिटिङ भइसक्यो, कतिवटा मिटिङमा जानुपर्ने छ यसलाई चाहिँ के को मिटिङ हो। यहाँबाट निस्किन्छु होइन, यहाँबाट निस्केर राजाभाइको घर भेट्छु तपाईँहरूलाई। सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा नयाँ भ्लगमा। जीवनमा इन्ट्रेस्टिङ भ्लग देखाउन पाइएन यार, कति भइसक्यो। आज केही न केही इन्ट्रेस्टिङ गर्नै पर्ने हुन्छ है। अहिले चाहिँ सुरुवात इन्ट्रेस्टिङ गर्नुभन्दा अगाडि चाहिँ खाना खानुपर्ने हुन्छ। कहाँ केही इन्ट्रेस्टिङ गर्नुपर्ने हुन्छ भने गाउँ जाउँ भनेर बसेको, जाँदैन गाउँ जाँदैन। किन जाने गाउँ?
अब आज शनिबार हो भने त अब आउँदैन, यसो घर सफा।
बेलुका जाउँला दिउँसोतिर, अहिले दुई दिन बजीतिर यसो केही गरौँ भने चाहिँ गाउँ जाउँ, अब घर सफा गर्नु चाहिँ हुँदैन। सबै यहाँ चाहिँ सुकाइराखेको छन् बिहान बिहान है। ठाउँ ठाउँमा खाना खाएर म हिँडिहाल्छु अनि एकछिन आउँछु अनि त्यसपछि जानुपर्छ। साथीहरू अब चाहिँ बेला भनेको भएको छ घर छोडेर हिँड्ने। अब कहाँ हिँड्न थालेँ तपाईँले थाहा पाइहाल्नुहुन्छ। अहिले चाहिँ निक्लो भयो त। ल है साथीहरू, अहिले चाहिँ निक्लिन्छु भनेको थिएँ तर निक्लिएन। अनि लुगासुगा पनि चेन्ज गरियो होइन। के भयो भन्दाखेरि अचानक आज चाहिँ म्याच खेल्ने भन्ने कुरा आयो। अहिले बजिरहेको मध्याहमा 12 बजे बजिरहेको, अनि म्याच खेल्ने भन्ने कुरा आयो। त्यसको कारणले अब चाहिँ यहाँबाट म्याच खेल्न जानुपर्ने हुन्छ। मेरो मुख देख्न सक्नुहुन्छ पुरै सेतो न सेतो भयो, देख्नुभयो होला होइन। यो सनस्क्रिन पुरै धसेको छु। अब यो सनस्क्रिन कसरी धस्ने होइन, तपाईँलाई सनस्क्रिनै लाउनु नआउने छ भनेर कमेन्ट गर्नु होला तपाईँहरूले। तर खासमा सनस्क्रिन लाउने यसै गर्ने हो, मान्छेहरूले त्यो पुरै ब्लेन्ड गरेर लाउँछ नडढोस् भनेर हो नि। अझ यसरी राखेपछि कसरी डढ्छ झन् होइन। अब ट्याक्क लगाएर यहाँबाट म चाहिँ निक्लिनुपर्ने हुन्छ। अचानक गेम पनि फिक्स भयो। आजको दिनमा केही इन्ट्रेस्टिङ गर्ने भनेको अब इन्ट्रेस्टिङै होला जस्तो। यहाँबाट त म्याच खेल्न जानुपर्छ अनि त्यहाँबाट आएर फेरि गाउँ जानुपर्ने हुन्छ। किन भन्दा तपाईँहरूको दसैँ आइसक्यो अनि हाम्रो दसैँ त दसैँ गाउँ के अरे दसैँ त गाउँमै हुन्छ नि त नि। त्यसको कारणले गर्दा अब अहिले चाहिँ यहाँबाट रेडी भइसकेँ, यहाँबाट निस्किन्छु होइन। यहाँबाट निस्केर राजाभाइको घर भेट्छु तपाईँहरूलाई। अहिले त सनस्क्रिन लगाएर हिँड्ने साथीहरू होइन, तपाईँहरूको यसको यतापट्टि र यतापट्टि गालाको त गयो जस्तो छ तपाईँहरू। के भन्दा यसले टाँसिरह नि त नि, राजभाइ घर भयो किन आउनु दाइ भन्थ्यो। मेरो जमानाको पुरानो हेलमेट यहाँ हामीले है। राजा है राजा। ए साथीहरू तपाईँहरूले देखिहाल्नु भयो है, म राजा भाइको घर पनि गएको थिएँ होइन। त्यो चाहिँ घर छैन रहेछ, त्यो चाहिँ गइसकेको छ। साथीहरू ल म फाइनली आइसकेँ है। अब के हो कुरा, हामी स्पष्ट कुरा गरौँ ल। आज राजासँग कुरा हुन्छ, यहाँ बस्छ।
केही कुरा हुँदैन नि।
के अरे तिमी के छ, अब हामी नबोलिने भन्न खोजेको हो कि अब कि विश्वास हट्न थाल्यो हो कि होइन? म लिन आउँछु भनेर म घर गएको होस् 5 मिनट। साथीहरू आएको 11:30 बजी म्याच भनेर, खोइ खेलाडीहरू चाहिँ 1 बजे भन्छन् म्याच। हामी कुरा कुरै हौँ सबजना। के हो अब म जान्छु होला सायद 12 बजीसम्म म हिँड्नै पर्छ यार, मेरो गाउँमा काम छ। आज गएन भने कहाँ सुत्ने म दसैँमा? 2 घन्टा कुरेसी बल्ल टर्च भयो होइन। टर्च हामीले जित्यौँ, टर्च हामीले जित्यौँ। टर्च हामीले जितिसकेपछि अब हाम्रो हुन्छ ब्याटिङ। ब्याटिङ लिन्छ क्याप्टेन। क्याप्टेन के हो, किन हामी ब्याटिङ किन ल्यायो हामीले आज? आज के छ कस्तो छ
हाम्रो अब एकदम
किन आज किन ब्याटिङ ल्यायो हामीले, के छ कस्तो छ?
अब सबैजना के भन्ने हो, सबैजना राम्रो खेल्थ्यो त्यही भएर।
नातिन भने त त
भिडियो चाहिँ म भएर ब्याटिङ ल्याएँ होइन।
हाम्रो यहाँ एक्स्ट्रा प्लेयरले भन्दैछ अरे। गेम सुरु भइसकेको छ है, व्यापक भइसक्यो यहाँ घाममा होइन। हाम्रो टिममा फेरि नेपालको प्लेयरदेखि एनपिएल प्लेयरदेखि सबै छन्। यहाँ गेम सुरु भइसक्यो। लाखौँ लाख खेल्ने भनेर आएको थिएँ, लाखौँ लाख खेल्ने भनेर आएको थिएँ, तर अह जम्मा 1000 रुपियाँ मात्र खेलेँ। म भर्खर आउँछु, मलाई के थाहा। यहाँ गेम हुँदैछ है, भर्खर चाहिँ फरवार्ड क्याच ड्रप भयो है। अस्मिन दाईको राम्रो क्याच निकालेको छ जिसँग, तर ऊ भयो ल यो छक्का क्याच आउट। आउट भनेको नो बल चाहिँ भएन, नो बल। साथीहरू फाइनली घर पनि आइसकेँ होइन। 11:30 बजी गएको म्याच कुर्दा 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 2 बजी सुरु भयो। अहिले घरमा 4 बजिसक्यो। अब दसैँको लागि घर सफा गर्न जानु थियो। अब यही शनिबार हो, अब बिदा हुँदैन मम्मीको, अनि कहिले सफा गर्ने भयो। 2 बजी आइसक्नु भएको थियो, 2 बजी सुरु भयो, 4 बजी आएको छु। अब मार्ने भयो, भित्र जाउँ, के हुन्छ मम्मीको रियाक्सन तपाईँहरूलाई देखाउँछु। ओ निरु, निरे, ओ निरे, ढोका लाएर बसेँ, बोलेन, कसैले बोलेको सुन्दैन। यो घन्टी छ त मेरो घरमा। उफ, अब अहिले गएर कहिले जानु जाँदैन होला मम्मी, रिसाएर बस्छ होला, बुम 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 कुरेर। साथीहरू म चाहिँ फाइनली घर आइसकेको छु। मम्मी चाहिँ यहाँ मुख कुचाएर बसिरहनु भएको छ। एज I said, जाउँ, जाने होइन, जाउँ, जसो आफ्नो जाउँ,
कसको फोन जाँदिनँ म अब। त्यो बत्ती निभान है किन?
जाउँ न।
अब यस बेला त के जानु त, कति 3:30 4 बज्न लागिसक्यो होइन।
अनि 2 घन्टा सब काम जाउँ न, नजाने आज कहिले जाने त?
सक्दिनँ म यहाँ केही पनि गर्दा ल तराङ भरेर अब जाने भने अब
अहिले लहतरान भयो भएर मैले हजुरलाई नि गाह्रो होला नजाने थालेँ कि। यता हेर्नु न, खै यता चुत्रो देखाउने।
के?
यहाँ यहाँ हेर्नु न, ज्वरो आएको हजुरलाई त।
ए मलाई नकराइ यार, हेर्दिनँ म, मलाई सन्चो छैन, नकराइ।
क्यान्सल क्यान्सल क्यान्सल, जाने क्यान्सल। अब के खाजा के चटपटी खायो नि माथि हल्ली खायो।
जा त्यहाँ मोलेर खा।
है चटपटी भनेर यस्तरी उ गरेर राखेको छन् होइन। चाहिँ भुजाहरू चाहिँ ओसिन्छ भनेर भुजाहरू चाहिँ नहालिकन राखेको छन्। त्यहाँ अब ठ्याक्क लगाएर चाउचाउ हालौँ अनि भुजा हालौँ, त्यसपछि त our चटपटी is ready हुन्छ नि त। हो, दाँतै निक्लिन थाल्यो क्या। मसला मिठो छ है, कडा कडा कडा। भोकले चुर भएको साथीहरू, बिहान 9 बजी भात खा, त्यसपछि त देखिहाल्नु के के भयो, यस्तो भयो होइन। अब यसलाई एकछिन मोलौँ है। यस्तो भयो चटपटी चाहिँ हाम्रो। एक बाइट लिएर हेरौँ अहिले कस्तो भयो। कहिले सनस्क्रिन लगायो होला त मैले, सनस्क्रिन धुवा पनि गएको छैन, सेतै छ यार। अब यति खानु त भेट्छु तपाईँहरूलाई है त। लुगा सुगा पनि चेन्ज गरेँ है, चटपटी खाँदै थिएँ बाहिर आएर खाएँ, लास्टै मिठो भएको रहेछ यो चटपटी त। ओभर ओभर के ओभरै मिठो भएको चटपटी त होइन। अनि तपाईँहरू के हुन्छ भन्दा अर्कै इन्ट्रेस्टिङ देखाउँछु भनेको गाउँ जाने कुरा अहिले गाउँ नजाने कुरा भयो, अहिले देखिहाल्नु सुनिहाल्नु भयो कुरा। आज मौसम दामी भयो, पानी पर्ला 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 जस्तो हुन्छ, तर परेको छैन। उता म खेल्ने ठाउँतिर कमानेतिर, तर यता त परिरहेको रहेछ। एकछिन यो खाउँ होइन, अनि तपाईँलाई भेटौँला खाइसकेपछि है त। जोस चटपटे भनेर यही खाँदाखेरि चाहिँ मिठो भएको कि भुजा नहालेको आज। खासमा त जो मिठो भएको कि भोक मिठो भएको कि तपाईँको 9 बजे के, मैले 9 बजे खाना खाएँ, 9 बजे खाना खाएर हिँडेको, त्यसपछि खाएको भने 4 बजे, 9 भने 10 11 12 1 2 3 4 7 घन्टा चाहिँ खा भएर होला कि अमिलो ट्याक्क पिरो होइन भन्न। सो होइन, अब यहाँ चाहिँ यो चाहिँ कहाँ त कहाँ थाल्यो अरे, यो मिटिङमा जान थाल्यो अरे साथीहरू होइन।
कहीँ न कहीँ घुम्न जानु।
अब अहिलेसम्म चाहिँ गाउँ नजाने भनेको थियो हाम्रो मम्मीले, अचानक यहाँ गाउँ जाने प्लान भयो अरे। अब
के अरे कहाँ कहाँ जाने
कहाँ भन् त,
मिटिङ मिटिङ टुरको लागि,
के अरे के अरे
मिटिङ चाहिँ टुरको लागि।
कति टुरको लागि मिटिङ त कति हो मिटिङ?
हस्,
मलाई उता सानो पोखरामा छोडिदियो नजाने अनि म जाते
त्यस्तो अब कस्तो तनाव थियो कि गाउँ जानुपर्ने भने
यस बेला गएर पनि आइँदैन म उता दालहरू मसला पिसेर लिएर
यहीँ उतै बस्ने भनेको थियो यसले। यो कस्तो चोर रहेछ देख्यो नि।
मैले कहाँबाट बसेँ भने गाउँ, मैले
होइन
तर भोलि भोलि कलेज नजाने भन्दाखेरि भोलि कलेज तैँले के हिसाब भने मैले सोधेँ होला सोध तँलाई।
भगवान् कसम मैले भोलि कलेज, कलेज नजाने भने मैले कलेज सकियो त कलेज, अब कहाँ जान्छ भोलि? त्यो होइन कलेज
के छ भने
अनि के अरे हामी जानु त गाउँ नै जाने भने यतिखेर भयो कतिखेर गएर
कलेज कलेज नजाने सकिसक्यो कलेज
अब फर्किने राति भइसक्यो 5 बजी।
कतिखेर।
जाँदैन कि भने हावा कुरो नगर्ने यार। ल ल एकछिन, ल एकछिन बसौँ भने जाने, ल एकछिन रुक्न, पेट पोलिराख्यो, पेट पोलिराख्यो एकछिन 5 मिनट प्लिज बस्नु, एकछिन पेट पोलिराख्यो मलाई, नाटक गरेर बसौँ।
तर ज्ञान अहिले म तेरो तेरो के कुरा थाहा छ नि मलाई।
अचानक फेरि लुगा चेन्ज भएको देख्नु होला तपाईँहरूले होइन। अब चाहिँ यो चाहिँ मिटिङमा जानु पऱ्यो अरे टुरमा, 18औँचोटि 20औँचोटि मिटिङ भइसक्यो, कतिवटा मिटिङमा जानुपर्ने छ यसलाई चाहिँ के को मिटिङ हो, मान्छेहरूको छुट्टै छुट्टै रहर तँ आइ नि। अहिले मिटिङमा गएको थिएँ है, के के भयो मिटिङमा देखाउन पाइनँ। अब मिटिङै मिटिङ छ, अब मिटिङमा त गएर के गर्नु, यही घरमा यहाँ मिटिङ गर्नुपर्ने मेन यिनी मान्छेसँग हो नि, यिनी मान्छे मिटिङै गर्न तत्पर हुँदैनन्। तनाव तनाव साथीहरू तनाव। अब आफ्नो